स्टार्ट।
विगतका वर्षहरू जस्तै यो पुस 27 गते पृथ्वी जयन्ती मनाउने अवसर पारेर नेपाली सेनाले आयोजना गरेको यो पुस 21 गतेदेखि 27 गतेसम्म गोर्खा जिल्लादेखि गोर्खा दरबारबाट धादिङ नुवाकोट हुँदै काठमाडौँ स्थित हनुमान ढोका दरबारसम्म चाहिँ गोर्खा काठमाडौँ एक करोड पदयात्रा विगत वर्षहरूमा पनि सुरु भएको थियो र अहिले यो चौथो पदयात्रा कार्यक्रममा चाहिँ हामीले हिजो पौष 21 गते उसबाट गोर्खाबाट आएको फौजबाट हामीले झन्डा एवं टर्च बुझ्यौँ र आज र भोलि हामी पदयात्रा गर्दै नुवाकोट र धादिङको सिमाना भर्याङ गुरुङसम्म गएर हामीले टर्च एवं झन्डा हस्तान्तरण नुवाकोटको फौजलाई हस्तान्तरण गर्छौँ। यसमा धादिङ जिल्लामा जम्मा टोटल 6वटा कोसे ढुङ्गा रहेका छन्। टोटल जम्मा 26वटा गोर्खा दरबारदेखि हनुमान ढोका दरबारसम्म 26वटा कोसे ढुङ्गा रहेकोमा 7वटा कोसे ढुङ्गा चाहिँ धादिङ जिल्लामा पर्दछन्। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको एक करोड योगदानको उच्च मूल्याङ्कनलाई आत्मसात गर्दा इतिहासको विभिन्न कालखण्डमा नेपाली सेनाले देश र जनताको हितमा वफादारिताका साथ देश र जनताको हितमा यो कार्य सम्पादन गर्दै आइरहेको सबैलाई जानकारी छँदैछ। एवं यसका लगायत प्रधान सेनापतिको कमान मार्गनिर्देशनको लक्ष्य अन्तर्गत नेपाल र नेपाली सेनाको इतिहास प्रवर्धन गर्ने तथा नेपाली संस्कृति र परम्परा प्रवर्धनमा सहयोग पुर्याउने हेतुले नेपाली सेनाको पहल।